लगभग 13 वर्ष अगाडि हामी 7 जनाबाट स्टार्ट गऱ्यौँ र यसको त्यतिखेर उद्देश्य नै के थियो भने हामी छरेर बसेका थियौँ र जति मूल्याङ्कनकर्ता छ एक ठाउँ पहिला ल्याउँ, किन सबैको आफ्नो पीडा थियो। यो पीडा कस्तो पीडा थियो भने एउटाले अर्कोलाई सेयर नगर्ने पीडाहरू थियो। अनि जस्तै म कुनै ब्याङ्कमा गएँ, कोही साथी त्यहाँ बसिरहेको छ भने नभन्ने कि म पनि भ्यालुएटर हो भने, त्यतिसम्मको पीडा थियो कि। र यो पीडालाई कसरी हामी लान सकिन्छौँ, एकट्ठा कसरी गर्न सकिन्छ यो पीडालाई भने हामी 6-7 जना जुन हामी अहिले संस्थापक छौँ उहाँहरूसँग मिटिङ भयो, चिया मिटिङ, त्यतिखेर चिया मिटिङ नै भनौँ, चिया मिटिङ ल अब यसलाई चाहिँ लगाउँ त एउटा भ्यालु एसोसिएसन चाहियो, किनभने यो यसरी चल्दैन, यसरी हामी फस्छौँ पनि र ब्याङ्कहरूको अगाडि हाम्रो खासै भ्यालु पनि भएन। र त्यसरी नै हामी 13 वर्ष अगाडि एउटा संस्था दर्ता गऱ्यौँ। र यसको उद्देश्य के हो थियो भने जस्तै पहिला चाहिँ जो जो आउँछ नयाँ मेम्बरहरू, जस्तै म सिकेको छैन तर चट्ट आएँ, भ्यालुएसन स्टार्ट गरेँ भनेपछि ठ्याक्कै 2 वर्ष 3 वर्षमा यसको रिजल्ट आउँथ्यो। के आउँथ्यो? फस्ने, ठ्याक्कै फसिहाल्ने। फेरि यो मिनिमाइज गरौँ न, पहिला हामीले सोचेको थियौँ कि खोलिसकेपछि मिनिमाइज गरौँ सोचेका थियौँ होइन, र सायद त्यस्तै नै भयो पनि, किन हामी ट्रेनिङ दियौँ। यसको मेन उद्देश्य ट्रेनिङबाट केही न केही मिनिमम भयो पनि र गर्दै पनि गयौँ। र अहिले पनि हामी लगभग लगभग नेसनल इन्टरनेसनल जे भने पनि अहिले हामीसँग 416, मैले जानकारी 416 जना चाहिँ आइबिएससीका ट्रेनिङ पनि लिइसकेका छ र त्यसले गर्दा कतै न कतै मिनिमाइज पनि भएको छ। मेन उद्देश्य नै त्यही थियो, ट्रेनिङ लिने, सेफ बनाउने र जस्तै केही काम गर्दाखेरि सबै फिल्डमा आफ्नो आफ्नो ट्रेनिङ हुन्छ र ट्रेनिङबाट नै यसलाई राम्रो गर्न सकिन्छ कि भन्ने उद्देश्यले स्थापना भएको हो। र अर्को कुरो ब्याङ्किङ क्षेत्रमा यसको महत्त्व भन्नुभएको छ। यो हामीले त्यतिखेर मैले भने नि सरलाई, यो कस्तो थियो भने ब्याङ्क र भ्यालुएटरको सम्बन्ध थियो तर भ्यालुएटर भ्यालुएटरको सम्बन्ध थिएन कि। र हामी एकट्ठा कुरा गर्न गइसकेपछि त्यहाँ ब्याङ्कको पनि आफ्नो समस्या छ, पीडा छ र हाम्रो पनि कतै न कतै पीडा हुन्छ कि, र त्यसलाई चाहिँ किन मर्ज नगरिकन एउटा पीडा भएको चाहिँ ब्याङ्कको पीडा पनि हाम्रो पीडालाई चाहिँ एकट्ठा गरेर राम्रो रिजल्ट लिएर आउने त्यो चाहिँ पनि हो होइन। पीडाबाट जन्मेको संस्था भन्दा नै हुन्छ यो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।